होइन, तपाईँको लगेर छोडिदियो अनि सुई सुई आएपछि हिँडेर आयो होइन, ऊ एकछिन त्यहाँ के के पातापति खान्छ ओर्छ, पछि पछि आइपुगिहाल्छ एकैछिन।
आफू यहाँ घरमा आइपुग्दा ऊ पनि आइपुग्छ।
आयो पनि आइपुग्छ।
हुन्छ, यसलाई संरक्षण गर्नुहोस् अब, किनभने कोही सम्बन्धित निकायले अब मजाले चाहिँ व्यवस्थित तरिकाले लान्छ भने त्यो बेग्लै कुरा हो, नत्र किनभने यसले अब कति नै खाएको छ र यहाँ
अनि ठिक छ। होइन, खाना त त्यस्तो धेरै खाएको छैन। ऊ एउटा के छ भने आफू कतै टाढा जानु पऱ्यो भने चाहिँ यसको लाई अब दाना पानी कसरी दिने भन्ने कुरो थाहा हुँदैन।
अलिकति।
त्यस्तो अवस्थामा चाहिँ यसलाई अलिक पीडा हुन्छ कि भन्ने मात्रै हो, त्यति नै। यो सानोमा त अब यो यत्रै यत्रै थुत्रुने जत्रै थियो यत्रै, यो रौँहरू पनि थिएन।
हजुर।
यहाँ मासतिर छिमेकी भाइले भेटाएछ जङ्गलमा अभर परिरहेको, अनि घाउै घाउ भएको, यो कुकुरहरूले एट्याक गरेको थियो क्यार।
हजुर।
अनि यहाँ उपचार गर्न ल्याएको थियो, मैले यसो पोभिडोन पनि लगाइदिएँ अरे, उसले अलि दिन पाली हेऱ्यो, सकेन बिचराले। अनि यहाँ मैले चाहिँ गाईको दुध यसो निपुलबाट खुवाएर
हजुर।
पाल्दै गएको। अब सबैले मर्छ होला भन्दै थिएँ, बाँच्यो, यत्रो भयो अहिले।
हजुर। अब
र जब यो पछि आएर यो हाम्रो देशमा यो सरकारको अदला बदली खेल जब सुरु भयो धेरै, यो अवस्थामा चाहिँ पिरमारका सरकार जेसुकै होस् भन्दाखेरि पनि असर चाहिँ किसानलाई पर्दो रहेछ।
हजुर। होइन, किसान डुब्यो।
त्यतिखेर भनेको चाहिँ तपाईँको के हुँदो रहेछ भने सरकारहरू सरकार गठनमा र सरकार भत्काउने खेल खेल्दो रहेछन्। हामी किसानतिर चाहिँ नजर नआउँदाखेरि सम्बन्धित अब सरकारी स्तरकै डेरी भनौँ संस्थान डिडिसीले बेलामा पेमेन्ट नगर्दा त्यो पैसा कता गयो त्यो निगरानी भएन। नहुँदाखेरि अब हाम्रो बेलामा भुक्तानी पाएनौँ, नपाउँदाखेरि चाहिँ अब यता ब्याङ्क किस्ता हाल्नुपर्दा गाई बेच्नुपर्ने स्थिति आयो होइन। सबै अहिले लगभग लगभग 50-52 रोपनी जतिमा घाँस लगाएको छ।
अहिले
अनि अलि लिजमा लिएको जग्गा त मैले लगभग 100-150 रोपनी थियो, त्यो छोडिदिएँ अहिले।
अब
त्यहाँ घाँस रोपेको थिएँ, अब त्यो उहाँहरूलाई पनि छोडिदिएँ त्यहाँ लगभग, किनभने अब त्यो घाँस मात्रै यहीँ हेर्नुहोस् अहिले 50-52 रोपनी घाँस त्यत्तिकै लडिरहेछ,
हजुर, यसो यो घाँस पनि यत्तिकै छ, सबै जग्गामा यत्तिकै घाँस लाउनु भएको थियो होला तपाईँले।
यत्तिकै छ। अब त्यो लगभग अहिले उख मास्तितिर त तपाईँको घाँस बारीमै रुख रोपेर बिरुवा उतिस रोपिसकेँ मैले त्यो।
म सधैँ तपाईँहरूसँग एकदम सफल भएका कृषकको मात्र भिडियो ल्याउने गर्थेँ, तर आज म एकजना यस्तो कृषकसँग जोडिन पुगेको छु। गाई चराउने मृग, मृग पाल्ने कुमार दाई अथवा कुमार दाईको कथा लिएर आउँदैछु म। तपाईँलाई यो अलिकति गोठ पनि देखाउँछु, कृपया मेरो क्यामेरा ल्याइदिनु होला। यो गोठ, गाई गोठ अत्यन्तै व्यवस्थित, अत्यन्तै राम्रो, अत्यन्तै सुरक्षित तरिकाले बनाएको र करिब 40वटा गाई यो ठाउँमा पाल्नुहुन्थ्यो। तर नियतिले भनौँ अथवा यो दुध जुन निकायले किन्थ्यो, जुन संस्थाले किन्थ्यो, उसको लापरवाहीले भनौँ होइन। आज कृषकको गोठ म तपाईँलाई देखाउँछु ल, कस्तो छ भन्ने कुरा। करिब 40वटा गाई हुने गोठमा अहिले तपाईँले हेर्न सक्नुहुन्छ एउटा गाई छ, एउटा बाछो छ, अरू केही छैन। यहाँको अलिकति व्यवस्थापनका कुरा पनि गरिदिउँ, थोरै यता देखाइदिनु होला। गोठ यसै गोठ योभन्दा केही तल पनि छ, त्यो ठाउँमा 20वटा, यो ठाउँमा 20वटा गरेर 40वटा गाई पाल्नुहुन्थ्यो। उहाँसँग दुध दुहुनेदेखि लिएर सम्पूर्ण आधुनिक उपकरणहरू प्रशस्त थिए, व्यवसाय गरिरहनु भएको थियो। तर एउटा संस्थामा उहाँ आबद्ध भएर दुध दिनुभयो। अहिले उहाँको अवस्था अत्यन्तै नाजुक छ। उहाँलाई नियतिले ठग्यो अथवा संस्थाले ठग्यो भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू आज यो पशुपालन केन्द्र अथवा यो गाई गोठ सञ्चालन गर्नुहुने कुमार दाई, उहाँसँग सम्पूर्ण कुरा बुझौँ भनेर म यो ठाउँमा आएको छु। आउनुहोस् ल, सबै कुराहरू उहाँसँगै बुझौँ।
आइज बाहिर घाँस खान आइज।
ल दाइ नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते हजुर। हजुर ठिक छ।
के भने मृग चराउँदै भेटिनुहुन्छ त?
यो सानो थियो पहिला, अब बढेर यत्रो भयो।
हजुर।
अब पहिला बिजोग थियो, अब चाहिँ यो गतिलो भयो।
हजुर, अहिले चाहिँ गतिलो भयो है।
हजुर
यसलाई समारै ल्याउन कति बेर छ?
होइन, समाउँदा मान्दैन कि, बरु यसरी नै आउँछ यो। आइज यस उसलाई भरेसके नपक्डिने भन्छ क्या यो।
ए नपक्रिनु।
उसको जातै जङ्गल बस्ने भएर हो कि।
यो कति भयो यसलाई ल्याउनु भएको?
यो 5 महिना ट्याक्कै भयो कि।
5 महिना भयो। यो 5 महिनाको पाठो यत्रो है, पाठी मजाले बढेको नि।
पाठी बढ बढ।
यसलाई के नुन खान मन लाग्यो के हो?
नुन खान्छ, हजुर नुनहरू खान्छ,
ए नुन दिउँ न अलिकति।
खान्छ खालि। आइज ल खान्छु।
अरे जङ्गली जनावरसँग प्रेम राम्रै बस्यो।
रमाइलो छ। ल खान्छु ल, ए नुन खानु।
ए
अलिकति उसलाई भए पुगेछ, छाटो उसले भयो।
यति बेला चाटो सकिगयो। यो ठ्याक्कै मृग नि।
मृग यो धेरै खालको हुँदो रहेछ।
हजुर।
यो चाहिँ अलिक कालोमा रातो भएको, अर्को एक खालको बुट्टी खालको पनि हुँदो रहेछ।
बुट्टा खालको चाहिँ।
टिकट सेतो सेतो बुट्टा भएको पनि हुँदो रहेछ।
हजुर।
यो चाहिँ खोइ यसको पनि वर्ग भन्छ अरे, के के वर्ग भन्दछन्।
आमा कनैमा आएको।
यो त ए यसलाई त खालि यो आएपछि कनाइ मागिहाल्छ, भुसुनाले
बुझ्नाले दिगदार दिइरहेको हुन्छ यसलाई।
दिएर दिएर हुन्छ। अनि
यसलाई जोगाउनु पनि निकै गाह्रो पर्यो होला नि।
यो सानोमा त अब यो यत्रै यत्रै थुत्रो यत्रै थियो यत्रै, यो रौँहरू पनि थिएन।
हजुर।
यो मासतिर छिमेकी भाइले भेटाएछ जङ्गलमा अभर परिरहेको, अनि घाउै घाउ भएको, यो कुकुरहरूले एट्याक गरेको थियो क्यार।
हजुर।
अनि यहाँ उपचार गर्न ल्याएको थियो, मैले यसो पोभिडोन लगाइदिएँ अरे, उसले अलि दिन पाली हेऱ्यो सकेन बिचराले। अनि यहाँ मैले चाहिँ गाईको दुध यसो निपुलबाट खुवाएर
हजुर।
पाल्दै गएको। अब सबैले मर्छ होला भन्दै थिएँ, बाँच्यो, यत्रो भयो अहिले, रहर लाग्दो माया लाग्दो भयो।
हजुर। अब एकदम माया लाग्दो हो न, यसलाई अब खेदाउन सकिन्छ।
हजुर। होइन अस्ति जङ्गल जान्छ होला भनेर छोडिदिएको, नआउने रहेछ, आइहाल्यो फर्केर, गएन गएन, जङ्गलदेखि डराउँछ भयो यो त, अचम्म भयो क्या।
हजुर। ए जाँदै गएन। गरम बस्ने बानी भयो होइन। ए हजुर।
रुमाल जस्तै भयो, सहारा खोज्दै आइहाल्छ। ल घाँस यस्तै पिपिरा पिपिरी अलिअलि।
घाँसहरू कस्तो खान्छ यसले?
यो फेरि सबैभन्दा जङ्गलको चाहिँ यो मिठासे जनावरमा यो पर्दो रहेछ।
सबैभन्दा मिठा से।
मिठासे यो चिरिप्प अलिकति खायो एउटा, अर्को अलिक चिरिप्प खायो, टुप्पो टुप्पो खायो, हिँडिहाल्यो।
हजुर। तर एकदम एकदम हेर्नु त कन्यामा आएको।
यो यस्तो छ। यो यसलाई अहिले पनि यहाँ गाई दुहेर ल्याएर बाल्टीहरू यसो बजेपछि बिहान बेलुका यहाँ आइहाल्छ पछि पछि, दुध खान खोजिहाल्छ।
हजुर। ए खानुलाई दुध खान पाइन्छ नि त।
सानोदेखि दुध खुवाएको, अझै पनि दिन्छु म अलिअलि दुध।
हजुर। अलिअलि दिनुहुन्छ है।
अलिअलि त्यही 100-200 ml जति छाकमा खाँदैछ यसले, खान्छ अलिअलि।
ए हजुर। यो सुरुमा त तपाईँलाई पनि अलिकति अप्ठ्यारो भयो होला है, बा चाहिँ जङ्गली जनावर के हो के हो?
जङ्गल जनावर पाल्न हुँदैन कि भन्ने भयो। पहिला त माया लागेर, साह्रै माया लागेर पालियो।
हजुर।
अब पछि पछि अब यसको हाम्रो अब नेपालको नियम कानुन अनुसार पाल्न पाइँदैन होला भन्ने थियो।
हजुर।
अब पाल्ने होइन, संरक्षण गरेको भन्ने थालेको छु मैले चाहिँ।
होइन अब यसलाई
अब यो जस्तै सम्बन्धित निकाय सरकारीहरूले अब लान चाह्यो, यसलाई संरक्षण गर्न लग्यो सम्बन्धित ठाउँमा भने यतिको बनाइदिएको छु।
हजुर। हजुर।
अब यहाँबाट उता त मर्दैन होला। मेरो एउटा धर्म एउटा कर्तव्य पुरा गरेको छु।
हजुर।
अब कोही त्यस्तो सरकारी निकायहरू आयो भने त अथवा सामुदायिक भए पनि यसलाई पाल्ने खालका, यसलाई होइन कागज पनि नगरेर यस्तो भिडियो बनाएर राखेर चाहिँ लगेको हो भन्ने प्रमाणित गराएर चाहिँ दिन सक्छु।
होइन बकाइदा कागज गरेर होइन पञ्चभलात्मिता राख्नु पर्यो होला नि होइन?
र कुनै दिन त्यहाँ जाँदाखेरि हुनु पनि पर्यो त्यो चिज, हुनु पर्यो त्यसो।
यसो हेर्न जाँदाखेरि अब हामी सिधै मृगमा छिर्यौँ।
हजुर
तपाईँको परिचय र ठेगाना पनि आएको छैन, तपाईँको परिचय पनि दिनुहोस् न।
हजुर। अब मेरो चाहिँ कुमार रेग्मी भन्छन् होइन।
हजुर।
अब यहाँ अब सूर्योदय नगरपालिका वार्ड नम्बर 11 यो भालुखोपमा अवस्थित छु अहिले चाहिँ होइन।
अहिले चाहिँ ए हजुर,
अब भयो यहाँ 60 सालदेखि बसेको, 60 सालदेखि।
2060 सालदेखि। अहिले त यो परिवारकै सदस्य भइसक्यो है।
यो त एकदम यो यसो कहीँ गयो भने म यसो हेर्नु मन लागिहाल्छ, त्यस्तो भइसक्यो क्या यो।
हजुर। के गर्दैछ है?
के गर्दैछ यो?
सबभन्दा सुरुमा घर आउने बित्तिकै यसकै चासो हुन्छ होला।
यो के गर्दैछ बा, निक्लेर कुकुरले टोकिसक्यो कि होइन।
हजुर।
अनि यो मसँग चाहिँ एकदम प्याउले हुन्छ क्या, यी आउनु बित्तिकै कनाइ माग्छ, के गर्छ होइन,
होइन यो अरूले भेट्या भए खाइसक्थे अनि
खाइसक्थ्यो। अहिले पनि तपाईँको यसो उल्टे कोल्टे पर्नु र यहाँ छोडिदिने भने उस्तै उस्तै त्यसैले खाइदिइहाल्छन् कि।
अहिले खान्छन्।
गाह्रो छ क्या,
संरक्षण गर्नेले कसरी गरेको छ थाहा छैन,
यस्तो माया लाग्दछ होइन, कसरी खान्छन् खै साथीहरूले होइन।
कसरी खानु यसलाई। हजुर।
अब केही बुझ्न सकिँदैन।
होइन अनि जस्तो खाने मान्छेको लागि त कुखुरा छन्, खसी छन् होइन, व्यावसायिक खानाकै लागि भनेर तयार गरेर पालेका छन् नि त
हो, घरमा पालेको छ नि, हो त, छ त। अब यसको त लगानी पनि उनीहरू छैन, लगानी नगरेको चिजले किन खानु होइन।
होइन। फेरि अर्को कुरा यो त तपाईँको एउटा स्वभाव पनि हो नि त जङ्गलको।
होइन, जङ्गलको खाने नै हो भने अत्याधिक दुःख दिने त बाँदर खानु नि,
बाँदर खानु बरु बँदेल खाइदिनु।
खाँदैन। अब यो एउटा यो दुर्लभ छ क्या, कता कता छ होइन।
अब हजुर।
यसैलाई चाहिँ खोजी गरेर बजाइदिन्छन् क्या।
कतिले त मागे पनि होला नि तपाईँसँग यो।
होइन, माग्न त मागेँ, तर मैले के भने अघि मैले भने जस्तै म दिन्छु भाइ हो, नदिने होइन, दिन्छु, बकाइदा भिडियो बनाएर दिन्छु, तर यो पछि फेरि कहीँबाट खोजी हुँदाखेरि चाहिँ तिमीहरूले फेरि मलाई बुझाउन सक्छौ कि त भन्दाखेरि त्यो देखाउनु पऱ्यो भन्दाखेरि होइन त्यसो त नलाने भन्छन् क्या।
त्यहाँ छ भनेर मैले भन्दाखेरि त देखाउनु पर्यो। होइन यसलाई तपाईँ नै राख्नुहोस्, बरु यो बुढो भएर यतै मऱ्यो भने यतै छोपछाप पारौँला, के गरौँला होइन।
हजुर, अब त यसलाई त मऱ्यो भने पनि म यसको खाडा लाँदा भिडियो बनाउँछु कि, किनभने यो धेरै माया लाग्दो पनि भएको छ होइन।
हजुर।
अब हुन त यसको हुन त यसको अधिकार के भने जस्तो जङ्गलमा रमाउने, यसका शाखा सन्तानसँग घुमडुल गर्ने यसको अधिकार चाहिँ अब अलिक वञ्चित भयो जस्तो मलाई पनि फिल भएको छ होइन।
होइन, यसो नि त के छ भने अब यो सानैमा उसको शाखा सन्तान उसको चाहिँ नि आमा अथवा उसका चाहिँ नि दिदीबहिनी थियो होला, दाजुभाइ थियो होला, ऊभन्दा ठुला साना होइन, ऊ सबैसँग छुटेर तपाईँको एक्लो भएपछि तपाईँसँग आइपुग्यो होइन।
हजुर। हो, यहाँ आइपुग्यो।
अब यसलाई अहिले पठाउँदाखेरि अब यसलाई कहाँ पठाउने, यसलाई जङ्गलको बारेमा थाहा नै छैन।
थाहै छैन, जाँदै जाँदैन,
तपाईँ जङ्गल लगेर छोडिदिनुहुन्छ, घुमेर घरै आइपुग्छ।
आइपुगिहाल्छ होइन। तपाईँको लगेर छोडिदियो भने सुई सुई आएपछि हिँड्छ आयो होइन, ऊ एकछिन त्यहाँ के के पातापति खान्छ ओर्छ, पछि पछि आइपुगिहाल्छ एकैछिन आयो पनि आइपुग्छ।
आफू यहाँ घरमा आइपुग्दा ऊ पनि आइपुग्छ। हुन्छ, यसलाई संरक्षण गर्नुहोस् अब, किनभने कोही सम्बन्धित निकायले अब मजाले चाहिँ व्यवस्थित तरिकाले लान्छ भने त्यो बेग्लै कुरा हो, नत्र किनभने यसले अब कति नै खाएको छ र यहाँ
अब ठिक छ होइन। खाना त त्यस्तो धेरै खाएको छैन। ऊ एउटा के छ भने आफू कतै टाढा जानु पऱ्यो भने चाहिँ यसको लाई अब दाना पानी कसरी दिने भन्ने कुरो थाहा हुँदैन।
अलिकति
त्यस्तो अवस्थामा चाहिँ यसलाई अहिले पीडा हुन्छ कि भन्ने मात्रै हो, त्यति नै।
त्यति मात्रै हो। खानेकुरामा त दुनियाँले करोडौँ खाएका छन्, यो मुलाले के खाला र।
के खान्छ र ऊ अहिले पनि तपाईँको दिनमा पहिला पहिला त 1.5 लिटर दुध खायो त मैले पालेँ, अहिले जम्मै 400 ml खान्छ दिनमा, बिहान बेलुका गरेर होइन, दुध 200 ml खाँदैन, नदिँदा पनि हुन्छ भने चाहिँ।
हजुर, जम्मा धेरै खाँदैन नि।
र पनि अब यो गाई दुहेर यसो बाल्टी त्यहाँ बज्नु बित्ति आएको थाहा पाउनु बित्ति यो दुध खोज्नु थालिहाल्छ, अनि अलिकति माया लाग्छ, दिने दिने गरेर।
होइन, दिनुहोस् न, यसले कति नै खाला र अब
अनि 2300 ml कोही बेला पोखेर जान्छ उहाँ डिडिसीले त यत्रो वर्ष दिए पैसा यत्रो महिना दिएको छैन र त काम चलिरहेको छ भने यसले 400 ml खाँदा के होला र होइन।
के सकिएला र होइन।
हजुर।
तपाईँ के के व्यवसाय गर्नुहुन्छ हामी हेर्न सक्छौँ नि है?
म गाई चाहिँ पाल्थेँ, गाई चाहिँ अहिले धेरै घटाइयो।
ए, गाई घटाउनु भयो?
दुधको बजार अलिक बिग्रिँदै गएकोले गर्दाखेरि व्यवसाय अलिक चल्न निकै गाह्रो भयो अहिले चाहिँ।
ए ए ए अहिले चाहिँ आफूलाई टिक्नै गाह्रो भयो।
तपाईँको अब दुधको पैसा अब सरकारी स्तरको डिडिसीले पनि पेमेन्ट अहिले पनि तपाईँको फागुन चैतदेखि त पेमेन्ट आएकै छैन अहिले पनि होइन।
अहिले पनि फागुन चैतदेखि अहिलेसम्मको छैन,
फागुनसम्म चाहिँ दियो, चैत वैशाख जेठ असार 4 महिना भइसक्यो।
4 महिना। होइन, एउटा कुरा अब हुन त यो तपाईँ हामीले गरेको कुराकानी कहाँसम्म पुग्छ त्यो थाहा भएन होइन, तर एउटा कुरा नबुझेको नि त है,
हजुर हजुर हजुर
किसानको घर गोठबाट दुध गइरहेको छ, दैनिक गइरहेछ,
गइरहेछ दुध पनि, अनि उपभोक्ताले किनेर पनि खाइरहेछन्।
खाइरहेछ, अनि बिचमा कहाँ गयो त पैसा चाहिँ?
यो पैसा चाहिँ कहाँ जान्छ त्यो चाहिँ हामी पनि अनभिज्ञ छौँ। अब स्टक भनौँ भने तल डिडिसीको कार्यालय जाँदाखेरि पनि स्टक चाहिँ देखिँदैन, कहाँ गएको छ होइन।
कहाँ गयो? बेचे होला। हजुर,
अब बिकेको पैसा फेरि अब यहाँ हामी लगभग 60-65 रुपियाँ हामीले पाउँछौँ भने उहाँ त 90-95सम्म बिकेको देखिन्छ।
त्योभन्दा बढी नै होला बरु।
किन्नेले चाहिँ महँगो किनेर हामी 90 रुपियाँ लिटर खान्छौँ भन्छन्, कसैले 100 रुपियाँ लिटर किनेर खान्छौँ भन्छन् होइन। अब यहाँभन्दा त त्यहाँ राम्रै दाममा बिकेको ठहरिन्छ, ल ढुवानी चिलिङ चार्जहरू लागे पनि होइन।
हजुर,
अब खोइ हामीले पैसा पाउँदैनौँ, पैसा कहाँ जान्छ होइन थाहा छैन।
अहिलेसम्म थाहा छैन।
खोइ अब हाम्रो सोचाइ चाहिँ के थियो भने ठ्याक्कै महिना दिन दुध दिँदाखेरि अर्को महिनाको 5-6 दिन जाँदा ओर्दाखेरि ठ्याक्कै पैसा आउनु भयो भने हामीलाई रोलिङ चल्न सजिलो हुन्थ्यो।
अब अहिले त्यो पनि छैन।
अब तपाईँको गाई पालो, घाँस दाना पानीको पैसा अब यहाँ परालधरि घाँसधरि किन्नुपर्छ।
हामी यसो गरौँ न, तपाईँको गाई गोठतिरै जाउँ।
गोठ चाहिँ छ तर गाई चाहिँ छैन, एउटा छ
गाई चाहिँ अहिले एउटै छैन जम्मा, अरू सब बेच्नुभयो होइन?
बेचिदिउँ मैले।
यो त वास्तविक किसानको पीडा हो नि त दाइ। हामी त्यो गोठ देखाउने किन देखाउने भने नि, कुनै समयमा त्यो गोठभरि गाई थियो नि त, अहिले चाहिँ विभिन्न विकृति विसङ्गतिले गर्दाखेरि गाई अब एउटै छैन होइन?
होइन अब हजुर तपाईँ भित्र ल कुकुर यसलाई कुकुरले टोक्छ होला, यसलाई म यहाँ सुन्दै जा जा जा।
ए हुन्छ, थुनिदिउँ दाजु, हुन्छ ल। यति गरेपछि उसको घरभित्र गयो।
यो चाहिँ कुकुरले यसलाई एट्याक गर्छ कि, कुकुरबाट बचाउनको लागि यति जाउँ।
हजुर,
यतै छ अब मेरो गाई चाहिँ बेच्दै बेच्दै अलिकति दुमोराको गोठ चाहिँ यहाँ मास्तिर छ, यहाँ मास्तिर छ।
यहाँ मासतिर है। तपाईँ गाई पालन व्यवसायमा चाहिँ कहिलेदेखि लाग्नु भएको थियो दाजु?
हामी त अब परम्परागत त पहिला बाउ बाजेकै पालादेखि पालेकै हो।
हजुर
अब अलिक व्यावसायिक रूपमा भनेको तपाईँको 76 सालदेखि नै गरियो होइन।
हजुर
लगभग लगभग गर्दै आयौँ, गर्दै आयौँ, बिचमा राम्रै थियो।
हजुर
अब तपाईँको कहिले के भयो भने लम्फीले सतायो, कोरोनाले सतायो।
हजुर।
अब त्यस्तो अवस्थामा पनि टारिँदै आउँदै थियो। अब अहिले आएर झन् फेरि यो पेमेन्टले नै रुवायो क्या, समयमा पेमेन्ट हुँदैन, साफ बनायो।
अहिले चाहिँ पेमेन्टले साफ बनायो।
अब तपाईँको आफ्नो सम्पत्ति होइन, यसो ब्याङ्कबाट लोन लिएर थालियो।
हजुर हजुर।
अब ब्याङ्कको त यता दुधको पैसा आएको छैन भन्नु पनि पाएन, महिना मरेपछि किस्ता र ब्याज त हाल्नै पऱ्यो।
त्यति हालेन भने फेरि भएको जायज थान लिलाम होला भन्ने पिर।
लिलाममा पनि तपाईँको फाइनहरू के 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 थपेर झन् झन् धेर बनाइन्छ।
होइन, त्यसरी अब 2-4 वर्ष तिर्न सकिएन भने त लिलामै गरिदिने भयो फेरि।
त्यो पनि त्यही हो।
यो सङ्ख्या चाहिँ कतिवटा अट्थ्यो दाइ यो खोरमा?
त्यसै मैले यहाँ पहिला तल गोठ थियो, तल एउटा थियो, त्यो तल भत्काइदिएँ होइन।
हजुर।
तल यहाँ गरेर जम्मा 40वटा पालेको थिएँ पहिला, यसमा लगभग 20वटा आँट्थेँ।
ए हजुर। यसमा चाहिँ ल अहिले जम्मा दुम हो।
अहिले जम्मै दुम्मै यति छ, दुईवटा यति छ।
ए
यसलाई अब दिउँसो यता बाहिर निकाल्ने गरेको छु मैले, यसलाई यस्तै छ अब यो।
हजुर। भनेपछि यो प्रष्ट रूपमा भन्दाखेरि तपाईँले संस्था भन्नुभयो नि डिडिसीलाई दिनुभयो दुध?
डिडिसीलाई दियो पहिला होइन, अन्य बजार खोजिएन, अनि डिडिसी नै राम्रो थियो सरकारी स्तरको भन्ने थियो होइन।
हजुर। हजुर।
अनि त्यति त गरियो, तर अब डिडिसीले टाइममा पेमेन्ट नदिएपछि अनि अहिले प्राइभेटलाई पनि अलिअलि त दिन त थाल्यो, तर प्राइभेटमा अलिक मूल्य सस्तो छ।
हजुर। हजुर।
अब सस्तो मूल्य भएपछि तपाईँको दाना पानी खुवाएको पैसै उठ्दैन हो। अनि यस्तै छ। अब खै व्यवसाय गर्ने कि नगर्ने स्थितिमा आयो, यो स्थिति भयो। अलि भएको गाई बेचियो, यसलाई चाहिँ म बाहिर निकाल्छु ल।
हजुर। ए यसलाई बाहिर निकाल्नुहुन्छ?
अनि बाहिर यहाँ यो होलस्टिन हो।
यो कुन जातको गाईको बाछा हो दाजु?
आइज कान्छी, आइज आइज कान्छी, आइज
होलस्टाइन हो? हिँड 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 हिँड। आमा आमामा खुट्टो फर्याक फर्याक पार्दै हिँड्दैछ।
आइज आइज। यसलाई यो चाहिँ नयाँ छ कि हिजो त्यसको साथी ल्याइदिएको यो बाछी गाउँबाट।
ए हिँड। ए ए हिजो ल्याउनु भएको?
यो बाछी हिजो।
ए जुम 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 जुम। आमा ल ए डराएको पो रहेछ। कति पऱ्यो दाजु यसलाई?
यो मैले 40,000मा ल्याएको।
ए हजुर। ल ल ल थालो पर कराउनु।
अर्को यहाँ पालो मेरो।
होइन तपाईँले यस्तो मेहनत गरेर है, यत्रो लगानी गरेर खोर बनाउनु के अरे गोठ बनाउनु भयो, गाई गोठ होइन, संरचना एकदमै राम्रो तपाईँको।
हजुर हजुर हजुर
भनेपछि तपाईँलाई त दाइ यो मैले एउटा प्रश्न गर्दा अब तपाईँको चाहिँ त्यो बितेको घाउमा चाहिँ नुनचुक राखे जस्तो पनि होला, त्यो अन्यथा नठानिदिनु होला होइन।
हजुर हजुर
मैले तपाईँलाई ठ्याक्कै सोध्न खोजेको नि दाइ, तपाईँले यो ठाउँमा यो संरचना र गाई कति लगानी पुर्याउनु भएको थियो गाई गरेर?
हजुर। यहाँ त तपाईँको यो तिनवटा चारवटा काँलालाई खारेर एउटा काँला बनाइयो।
हजुर।
अनि यो संरचना बनाउँदा लगभग लगभग 47 लाख रुपियाँ खर्च भएको थियो।
गाई पालनको लागि संरचनाको 47 लाख खर्च भयो।
गाई पाल्नलाई खर्च भएको थियो।
गाई कति हाल्नु भएको थियो?
गाई तपाईँको यहाँ तल र यहाँ गरेर लगभग 40वटा गाई थिए।
हजुर।
मान्छे लगभग 2 परिवार पनि मैले रोजगार दिएको थिएँ, अनि आफू पनि यहीँ संलग्न थिएँ होइन।
हजुर।
अनि अब सुरु सुरुमा त राम्रै पनि अवस्था व्यवस्था भएको थियो। समयमा दुधको भुक्तानी आउँदाखेरि त व्यापार चल्नु पनि सजिलो भएको थियो, ब्याङ्कको किस्ताहरू हाल्नु पनि सजिलो थियो।
हजुर।
अब जब यो पछि यो जुन विभिन्न सङ्घर्षहरू काट्दै आउँदाखेरि पनि लम्पी जस्तो भयो, कोरोना जस्तोमा पनि डिडिसीले पेमेन्ट गरेको थियो त्यतिखेर। तर जब यो पछि आएर यो हाम्रो देशमा यो सरकारको अदला बदली खेल जब सुरु भयो धेरै, यो अवस्थामा चाहिँ पिरमार्का सरकार जेसुकै होस् भन्दाखेरि पनि असर चाहिँ किसानलाई पर्दो रहेछ।
हजुर। होइन किसान डुब्यो।
त्यतिखेर भनेको चाहिँ तपाईँको के हुँदो रहेछ भने सरकारहरू सरकार गठनमा र सरकार भत्काउने खेल खेल्दो रहेछन्। हामी किसानतिर चाहिँ नजर नआउँदाखेरि सम्बन्धित अब सरकारी स्तरकै डेरी भनौँ संस्थान डिडिसीले बेलामा पेमेन्ट नगर्दा त्यो पैसा कता गयो त्यो निगरानी भएन। नहुँदाखेरि अब हाम्रो बेलामा भुक्तानी पाएनौँ, नपाउँदाखेरि चाहिँ अब यता ब्याङ्क किस्ता हाल्नुपर्दा गाई बेच्नुपर्ने स्थिति आयो होइन।
तपाईँले ठ्याक्कै डिडिसीबाट पाउनुपर्ने कति छ अहिले भुक्तानी?
अहिले त अब धेरै छैन, मैले धेरै अब गाईहरू घटाउँदै घटाउँदै आएको अवस्थामा आउँदाखेरि अहिले लगभग लगभग अहिले दुध चाहिँ 30-40 लिटर दुध मात्रै दिँदैछु आजभोलि चाहिँ होइन।
आजभोलि यहाँ
र पनि अब असार के अरे चैतदेखिको यताको लगभग लगभग महिनाको 1-1.5 लाखले 6-7 8-6 लाख रुपियाँ चाहिँ नाङ्छ होला।
अझै बाँकी छ।
छ बाँकी।
तपाईँलाई म एउटा कुरा सोधौँ, चित्त नदुखाउनुहोस् ल, किनभने आज म सधैँ चाहिँ नि सफल किसानको भिडियो लिएर आउँथेँ।
हजुर हजुर भन्नु। हजुर
आज तपाईँ परिबन्धले विफल हुनुभएको कृषकको पनि एउटा भिडियो बनाउँदैछौँ हामी, तपाईँकै सहमतिमा बनाइरहेको छौँ होइन।
हजुर हजुर हजुर।
दाइ मलाई ठ्याक्कै भनिदिनु न, तपाईँलाई चाहिँ यो व्यवसायले कति क्षति भयो, कति घाटा भयो?
यस्तो हो तपाईँको व्यवसायले फाइदा पनि गर्यो र घाटा पनि गर्यो, दुइटै।
हजुर।
अब व्यवसायले फाइदै गरेको, व्यवसायले यो नाम दियो, यहाँ चिनायो, परिचित बनायो, यो अवस्थासम्म पुऱ्यायो।
हजुर।
यो व्यवसाय मेरो थिएन भने ब्याङ्कहरूले पनि मलाई कर्जा दिन्थेनन्, किनभने कुनै पनि व्यवसाय बिनाका मान्छेलाई त्यतिकै कर्जा दिँदैनन् यहाँ।
दिँदैन।
जस्तै मैले व्यवसाय गर्छु र गर्न थालेको देखेपछि ब्याङ्कहरू सबैजना तछाड र मछाड गरेर यहाँ लगानी गर्न आएकै हुन् ब्याङ्कहरू। त्यो स्थितिमा ब्याङ्कले लगानी गरेर मैले यो अझ यो गोठहरू बनाउन सफल पनि भएँ।
हजुर।
त्यसले गर्दाखेरि त्यो मानेमा चाहिँ के छ भने यो गाई पालन व्यवसाय बेलामा पेमेन्ट आउने मात्रै हो भने तपाईँको यो कुनै पनि डुबिँदैन, यहाँ
हजुर। कुनै कुनै हालतमा डुबिन्थेन।
डुबिँदैन, एकदम सफल हुन्छ।
हजुर।
यो लागेको यो लागत पनि उठ्छ।
हजुर।
तर एउटा कुरा के छ भने अब बेलामा पेमेन्ट नहुँदाखेरि अब दाना खुवाउनु पर्यो होइन, दाना खुवाउन पैसा हुँदैन, पराल तराईबाट किनेर ल्याउनुपर्छ।
हजुर। हजुर। हजुर।
हेर्नुहोस् है, अब घाँस त अहिले चाहिँ भयो होइन, म यसो लान्छु ल, तपाईँलाई सघाउँछ कि।
हजुर। हजुर। ए हुन्छ हुन्छ।
अनि सबै थोक किन्नु पर्दाखेरि चाहिँ
हजुर।
आइज कान्छी, आइज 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 आइज, ल बस, ल हल्ला नगरी बस ल।
तपाईँले फेरि ठाउँ पनि मजाले बनाइदिनु भएको छ नि त।
म दिउँसो यसरी निकाल्ने होइन, दिउँसो माटो यहाँ पहिला बालुवा थियो, अहिले माटो भएछ।
यसो दिउँसो निकाल्ने ठाउँमा माटो रहेछ फेरि तपाईँको। हजुर।
अनि दिउँसो
जे होस् यिनीहरूलाई चाहिँ असर नगरोस् पुरै भनेर।
यिनीहरूलाई बानी पनि छ भित्र बाहिर गर्ने।
हजुर।
अनि अब यहाँ घाँस हालिदियो भने त्यो झासझुस घाँस, अब म यहाँ गाईहरू ल्याएर बेच्नुपर्छ, हामीले बेच्दा त गाउँमै बेच्ने हो। अनि घाँस जङ्गली घाँसहरू खान सिक्यो जानु भने गाउँमा बिक्री भयो भने यिनीहरूलाई अप्ठ्यारो पर्दैन, सहज हुन्छ।
हजुर। अलिक सहज पनि हुन्छ।
अब उताभित्र चाहिँ कुटी मात्रै काटेर खुवाइन्छ, अनि त्यसले गर्दाखेरि काटेको घाँस मात्रै खाने बानी भयो भने अब लामो घाँस खाँदैन फेरि।
हजुर।
त्यसले गर्दाखेरि अब यस्तै छ अब हालत।
हजुर।
अब गाईले घाटा चाहिँ होइन, नाफै हुन्छ, तर नियतिले चाहिँ हामी घाटा परियो।
हजुर। हजुर। नियतिले चाहिँ घाटा पऱ्यो है।
हजुर हजुर। अब यो
यो ठ्याक्कै तपाईँको बनाउनु त व्यवस्थित बनाउनु भएको रहेछ नि त होइन, एकदमै व्यवस्थित।
यो टाइल्स राखेर यहाँ पानी दाना यहीँ दिन, घाँस काटेर यहीँ हाल्न होइन, एक खालको अब यो पछिसम्म आफूले सकुन्जेलसम्म गर्ने नै भनिएको हो।
हजुर। हजुर।
अब अझै पनि अब के छ भने सरकारी स्तरबाट अलिकति बजारीकरणको व्यवस्थापन राम्रो भयो भने यतिको संरचना छ, एक दुईजना मान्छेलाई रोजगार दिएर पनि काम गर्न सकिन्छ। तैँले अहिले तत्कालको अवस्थामा चाहिँ अब तपाईँको धेरै नाजुकै अवस्था भइसक्यो।
अझै पनि।
तपाईँको अब एक त महँगी अत्याधिक बढिसक्यो, अब यो जुन उताको लडाइँ आन्दोलन के भन्छन् त्यस कारणले गर्दा पनि होला होइन।
हजुर। हजुर।
अनि ढुवानीमा हरेक बढिरहेछ, दुधको मूल्य आजभन्दा 6-7 वर्ष अगाडिकै मूल्य छ।
अहिले तपाईँहरूकोमा के छ दुधको मूल्य यतातिर
अहिले तपाईँको के छ भने यहाँ डिडिसीले दिने रेट भनेको त्यही टिएस अनि सबै गर्दा ओर्दा त्यही 60-62 रुपियाँ छ होइन।
हाराहारी?
अरे प्रति लिटर
तपाईँले 62मा बेचेको दुध अलिकति यहाँबाट 1 घन्टा तल गयो भने 95-100मा खानु पर्यो।
छ, त्यो त
त्यहीमाथि त्यो बिचको पैसा कसले खायो त्यो पनि थाहा छैन।
छैन, अब बेला
एउटा सम्बन्धित निकायले तिर्नुपर्ने पैसा तपाईँहरूलाई तिरेन।
दिएन।
कृषकले अब ब्याङ्कको ऋण तिर्न नसकेर यहाँको भएको पशु बेचेर ब्याज तिरो,
हजुर, बजार किस्ता ब्याज तिर्नु पऱ्यो, त्यो चाहिँ थाहा छैन।
साउ कहिले तिर्ने हो त्यो पनि थाहा छैन। दाइ जस्तो अब अहिले त अब नयाँ चाहिँ एकदम युवाहरूको, जल्दो बढ्दो युवाहरूको चाहिँ अब सरकार आएको छ, केही गर्छन् कि भन्ने आशा पनि छ।
हजुर,
तपाईँलाई आशा छ कि छैन यो विषयमा?
होइन, अब आश चाहिँ तपाईँको गरेका थियौँ हामीले। अब 100 दिनको पिरियडमा उहाँहरूले गर्नुपर्ने काम अब धेरै अप्ठ्यारो र चुनौतीहरू छन् भन्ने कुरा अब हाम्रो मिडियामा सुन्ने कुरा हो होइन। अब गर्न त खोजेको जस्तो पनि लाग्छ, तर कहाँ गएर अल्मलिन्छन्, कसरी अल्मलाइन्छ उहाँहरूलाई होइन, अहिले पनि अब प्रष्ट रूपमा हामी देखेका छैनौँ होइन। अब अलिकति हामीले के सोचेका थियौँ भने अस्ति आउने बजेटमा हामी जस्तो अलिक पीडा परेका व्यवसायीहरूको छानबिन गरेर हामीलाई अलिकति प्रोत्साहन स्वरूप कसरी अगाडि बढाउने, बजारीकरण कसरी गरिदिने भन्नेतिर जान्छ कि भन्ने आश थियो। अब हामीले उल्टै सुन्ने तपाईँको 2 करोड लगानी गर्नेलाई 40% सहयोग गर्ने सरकारले भन्यो। अब नयाँ 2 करोड लगानी गरेर नयाँ संरचना नयाँ व्यवसाय गर्नेलाई हो या हामी जस्तो गरिरहेका मान्छेलाई हो, यो अलिक हामी अन्यलमा छौँ, प्रष्ट भइएन होइन।
अझै प्रष्ट हुनु भएन।
अब जस्तै हजुर हजुर
ठिकै छ, हाम्रो भिडियो मार्फत नि जस्तो यो भिडियो मलाई जहाँसम्म लाग्छ सम्बन्धित व्यक्तिहरूसँग पनि पक्कै पुग्छ होइन।
हजुर
मानौ केन्द्रमा नपुग्ला, जिल्लाबाट जितेर गएका सांसदहरू पनि छन्, उनीहरूको कानमा पनि पुग्नुपर्छ, पुग्नु परोस्, पुगोस् होइन।
हजुर छन्, हजुर, पुगोस् पनि। हजुर।
जस्तो तपाईँहरूको चाहिँ अहिले एकदम युवा नेता यहाँको सभासद के पो हुनुहुन्छ,
यहाँ हाम्रो निष्कल राई हुनुहुन्छ।
निष्कल राईजी, उहाँ अब एकदम युवा नेता केही गर्छु भन्ने हुटुटी भएको एउटा युवा होइन।
हुनुहुन्छ।
सरकारमा उहाँहरूको दलले प्रतिनिधित्व नगरे पनि जिल्लाबाट उहाँ प्रतिनिधित्व गरेर त्यहाँसम्म हुनुहुन्छ, उहाँको कानमा पनि यो कुरा चाहिँ पुग्नुपर्छ दाइ।
हुनुहुन्छ। हो हो।
त्यो हुँदाखेरि जस्तो तपाईँहरू जस्तो व्यवसायले अथवा चाहिँ नि एउटा कुनै पनि संस्थानले नियतवश डुबाएका किसानहरूमध्ये तपाईँ पनि पर्नुहुँदो रहेछ होइन।
हजुर। हो, एकदम।
आफूले गरेको छ, सके जति आफूले गरेको छ, तर नियतले तपाईँलाई डुबायो होइन, त्यो कसैको माध्यमद्वारा डुब्यो।
हो, डुबाए। हो हो हो
त्यो हुँदाखेरि तपाईँको आवाज सुन्नुपर्छ दाइ।
हो
त्यही कारणले गर्दा पनि तपाईँसँग जोडिन मलाई निकै मन थियो होइन दाइ।
हो। हजुर हजुर हजुर
अनि जस्तो नि ठिकै छ, व्यक्तित्व विसङ्गतिका कुरा पनि जोड्दै गरौँला।
हजुर हजुर
मैले तपाईँलाई भन्नु खोजेको जस्तो अहिले तपाईँले यो गाई पालन व्यवसाय गर्दा भनेर योभन्दा केही समय अगाडि तपाईँ गाई पालन व्यवसायमा हुनुहुन्थ्यो।
हजुर हजुर।
म अब गाई पालन व्यवसाय गर्छु भनेर तपाईँले यो कति जमिनमा चाहिँ घाँस खेती पनि गर्नुभएको छ?
मैले अहिले तपाईँको सुरुमा चाहिँ यो जमिन सबै लिजमै जस्तो थियो होइन, आफ्नोमा अलिक कम थियो।
यो माथितिरको अनि यो हाम्रो वरिपरिको जमिन भनौँ न
हजुर, यहाँ सबै अहिले लगभग लगभग 50-52 रोपनी जतिमा घाँस लगाएको छ।
अहिले
अनि अलि लिजमा लिएको जग्गा त मैले लगभग 100-150 रोपनी थियो, त्यो छोडिदिएँ अहिले।
अब
त्यहाँ घाँस रोपेको थिएँ, अब त्यो उहाँहरूलाई पनि छोडिदिएँ त्यहाँ लगभग, किनभने अब त्यो घाँस मात्रै यहीँ हेर्नुहोस् अहिले 50-52 रोपनी घाँस त्यत्तिकै लडिरहेछ।
हजुर यसो यो घाँस पनि यत्तिकै छ, सबै जग्गामा यत्तिकै घाँस लाउनु भएको थियो होला तपाईँले,
यत्तिकै छ। अब त्यो अहिले ऊ माथितिर त तपाईँको घाँस बारीमै रुख रोपेर बिरुवा उतिस रोपिसकेँ मैले त्यो।
त्यसो बनाइसक्यो। केही न केही त उपलब्धि लिनु पर्यो होइन।
के त गर्नै पर्ने हो, अब जमिन खाली राखेर भएन।
अब घाँसै मात्रै रोपेर पनि अब घाँस पनि गाई पनि छैन।
अब यहाँ समस्या तपाईँको खेती लाउँ भनौँ भने बाँदर यो तल जङ्गलबाट निक्लेको अत्याधिक बाँदर आउँछ यहाँ।
हजुर अत्याधिक आउँछ है।
हजुर, यो तल जोगमाईसम्म जोडिएको छ नि त यो जङ्गल चाहिँ।
हजुर ए हजुर
अनि त्यसले गर्दाखेरि बाँदर लागेर तपाईँको इस्कुस काँक्रा केही हुनै दिँदैन।
ए यता केही हुनै दिएन, केही नै।
दिँदैन, केही दिँदैन अहिले।
अब यो मल पनि यत्तिकै खेरको
यो मल पहिला पहिला चाहिँ तपाईँको यो जतिखेर जे चल्छ चल्दा मात्रै चल्दो रहेछ तपाईँको नि। यो मल पनि अहिले बिक्नु छोडिसक्यो, किनभने मान्छेकोसँग पैसा नभएर हो, न व्यवसायमा यस्तै धराशायी आएर हो।
बिक्दैन अहिले। हजुर
पहिला पहिला कफी रोप्नेहरूले लान्थे।
ए भनेपछि पहिले तपाईँसँग कफीको व्यवसाय गर्ने मान्छेले पनि लानुहुन्थ्यो, खेती गर्ने मान्छेले, त्यो पनि छैन, अन्यत्र बिक्दैन त नि।
हजुर हजुर, छैन होइन, अब तरकारी खेती गर्ने पनि लानुहुन्थ्यो होइन, अनि अलैँची खेती गर्ने पनि लानुहुन्थ्यो।
हजुर हजुर
अब अहिले त त्यो पनि लानु छोडिसक्नुभयो।
ए हे
अब हुन त अब तरकारी पनि बिक्री राम्रो छैन होला होइन।
हजुर
अब हाम्रो नेपालमा खुला सिमाना छ, इन्डियाबाट छ्यापछ्याप्ती तरकारीहरू आउँदो।
हजुर
अब यो दुध पनि हामी डुबेको कारण तपाईँको इन्डियाको दुध सस्तो तानेर नै जस्तो लाग्छ यसो विचार गर्दाखेरि होइन।
यसो विचार गर्दा होइन, यो अनुसन्धान हुनु जरुरी छ नि है दाइ।
खोइ अब सरकारी
एकछिन ल, मैले एउटा कुरा तपाईँलाई सोधेँ, यो तपाईँको दुध दुहुने मेसिनहरू हो?
हजुर हो त हो त। म गाईलाई त्यो मेसिनबाट दुहुने गर्छु, गर्थेँ।
अब यो मेसिनबाट दुहुने गर्नुहुन्थ्यो है?
हजुर हजुर, अहिले रकलाई
ए भनेपछि तपाईँले त्यति व्यवस्थित उयो पर सिसिटिभीहरू पनि लाउनु भएको, सम्पूर्ण व्यवस्था गरेर गोठ बनाउनु भयो।
छ छ छ। अब म हजुर सबै थोक जस्तै आफू यहाँबाट उल्टोकोल्टो कहीँ जाँदाखेरि पनि यहाँ काम गर्नेहरूले कतिको राम्रो गाईबस्तुलाई गर्दैछन् भन्ने कुरा देख्न पनि सकिन्थ्यो मोबाइलबाट होइन, क्यामेरा भएपछि।
हजुर हजुर
त्यसले गर्दा अलि सजिलो, अथवा तिनीहरूलाई गाई अप्ठ्यारोमा परिरहेछ भने त्यो काम गर्ने मान्छे बाहिरतिर छन् भने उनीहरूलाई फोन गरेर त्यहाँ गाई अल्झेको छ के के भन्न पनि सजिलो थियो होइन।
हजुर हजुर ए बकाइदा तपाईँले चाहिँ यो सबै बोर्ड सोर्ड ट्याक्क है।
हजुर हजुर।
अहिले अब यो सब अहिले केही काम लागेको छैन,
अहिले यो एउटा उयो देखावटी मात्रै छ अहिले।
जे यस्तो थियो भन्ने एउटा यसमा।
अहिले ए घाँस यस्तै छ अहिले होइन।
यो घाँस तपाईँकै मास्तिरको?
यो घाँस यो सबै छ।
यो अहिले घाँस अब यता घाँस होइन, अघि हामीले उतापट्टि पनि देखायौँ, योभन्दा मुनि पनि जग्गा छ तपाईँको?
हजुर हजुर। यो ऊ तल बाँसदेखि मुनि पनि घाँसै छ, घाँसै घाँस छ त्यहाँ पनि।
ए त्यतापट्टि पनि सबै घाँसै मात्रै। तपाईँको घर चाहिँ यो है, बस्ने घर यो?
यो घर चाहिँ यो हो। घर यो हो। पहिला त्यहाँ परतिर त्यो पल्लो चाहिँ घर जस्तोमा तपाईँको डेरी थियो, डेरी भन्दा पनि दुध सङ्कलन केन्द्र राखेको थिएँ मैले। म आफ्नो पनि दुध मात्रै होइन, तपाईँको अरू गाउँले साथीहरूको पनि दुध सङ्कलन गर्थेँ।
हजुर
अनि त्यसै गरेर लगभग लगभग दैनिक 3000 लिटरसम्म दुध हुन्छ यहाँ।
यहाँ अहिले घटेर कतिमा आएको छ?
अब अहिले तपाईँको अहिले पनि 400-500 लिटर त कलेक्सन चाहिँ हुन्छ, तर अब त्यो 3000 लिटर किन छोड्नुपर्ने बाध्यता भयो भने समयमा डिटिसी भुक्तान नदिएपछि मैले पनि भुक्तान दिन सकिनँ।
गाह्रो भयो।
अनि गाह्रो भएपछि अब छुर्पी बनाउने भन्दाखेरि पनि त्यो अवस्थामा एकैचोटि छुर्पीमा भन्दाखेरि त्यो सम्बन्धी अलिक ज्ञान राम्रो नभइकन जाँदाखेरि भोलि फेल हुन्छ भनेर अनि अरू साथीहरूले पनि डेरीहरू खोल्नुभयो।
हजुर,
उहाँहरूलाई त्यो मसँग कारोबार हुनेहरूलाई उहाँहरूलाई त्यता पठाइदिएँ।
जानुहोस् है, यो त अब गाह्रो भयो भनेर
उहाँ गाह्रो छ, म तपाईँको भुक्तानी दिँदै जान्छु भने अहिले लगभग लगभग ब्याङ्ककै पैसा ल्याएर उनीहरूलाई भुक्तानी गरिदिएँ, आफूले चाहिँ गरेँ।
तपाईँले आफूले आफ्नो पर्सनल पैसा
अनि मेरो डिडिसीले बिस्तारै दियो, मैले ब्याज तिरेँ, डिडिसीले निर्ब्याजी दियो। मैले अब किस्ता चाहिँ ब्याजसँग तिर्नु पऱ्यो ब्याङ्कलाई, त्यस्तो भयो।
अन्तिममा डुब्ने कुमार रेग्मी। उयो परको यो ठुलो पल्लो छ नि त, त्यो के थियो त्यसो?
हजुर, त्यो त्यहाँ पराल राख्ने गरेको छ, त्यो तराईबाट गोदाम पराल अब हिउँदोमा ल्याएर त्यहाँ भण्डारण गरेर अहिले बर्खामा हामी यो कलिलो घाँससँग मिक्स गरेर खुवाउने गरेका छौँ।
त्यो गोदाम। भनेपछि तपाईँलाई कुरामा कुरो निस्किँदै थियो हाम्रो, के भन्ने, नियतिले डुबायो कि कसैले डुबायो भन्नु, कसरी बुझ्नु दाइ?
हजुर, खै यो नियति भन्नु या संस्थानको गडबडी भन्नु, समयमा पैसा नदिने यो खेलले गर्दाखेरि हामी चाहिँ पछि पऱ्यौँ।
तपाईँ सर्लक्कै डुब्नुभयो।
ठ्याक्कै।
दाइ, यो गाई पालन व्यवसायमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
मैले त साधारण अब सानो पसल थियो एउटा होइन, अब त्यही पसलबाट नै यसो जीविकोपार्जन चलिरहेको थियो।
हजुर।
अलि व्यावसायिक रूपमा चाहिँ अब कृषितर्फ अलि लम्क्यौँ न त भनेर गाई व्यवसाय थालियो, जसले गर्दाखेरि अब आज भनाइ छ नि नेपालीमा, चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तो। अब दुःख सुख चलिरहेको व्यवसायलाई अहिले अब त्यही व्यवसायलाई साँच्चै भन्ने हो भने यो कृषि व्यवसायको लागि ल्याएको कर्जाको ब्याज हाल्न सहयोग गर्दैछ।
हजुर। हजुर।
हिजो मैले त्यसलाई पछि र यसलाई अघि बनाएको थिएँ, आज त्यही चाहिँ मेरो सहारा बनेको छ पसल।
अहिले कर्जा कति जति छ त यो टाउकोमा अहिले?
हजुर, अब मसँग पनि 47 लाख जति छ चाहिँ अझै बाँकी छ।
कर्जा अझै बाँकी छ। कस्तो विडम्बना है यो।
हजुर
के छ दाइ, जस्तो अब हुन त जुन जोगी आए पनि कानै चिरेको चिम्टै बिरेको होइन, केही गर्छौँ भनेर आएकाले पनि अब हिजो अस्तिको बजेट भाषणमा अब धेरै तपाईँहरू जस्तो चाहिँ केही गर्नुपर्छ भनेर हुटुटी भएका मान्छे अनि ठिक्क लगानीमा अगाडि बढेका मान्छेलाई धेरै ठुलो चोट त पुर्याएको छ है।
हजुर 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 हजुर। अलि समेटिने शब्द शैलीहरू आएन, किनभने अब रहिरहेको व्यवसायलाई तपाईँको उत्थान गर्नको लागि भनेर यहाँ फिल्ड भेरिफिकेसन भएको भए अझ राम्रो हुन्थ्यो होइन।
हजुर। हजुर, केही हुन्थ्यो होला।
सम्बन्धित निकायहरूले यहाँ हामीले अनुगमन गरेर यति यो ठाउँलाई चाहिँ हामीले अब अलिक बढाएर लानुपर्छ भनेर चाहिँ भने भए धेरै राम्रो हुन्थ्यो होला।
हजुर। हजुर।
तर अब सिधै भनिएको छ 2 करोडसम्म लगानी गर्ने कृषि व्यवसायीहरूलाई 40% सरकारबाट सहयोग हुन्छ भनेको छ।
हजुर।
अब
तपाईँ त 2 करोडमा पर्नु भएन।
परिएन, अब हिजोदेखि जोड्ने हो भने त परिएला हो होइन।
हजुर। अब मापदण्ड के हो?
अब कस्तो हुने हो, त्यसको के बन्ने हो, कार्यविधि कस्तो बन्ने हो, अहिलेसम्म त्यसको अब उही भाषण मात्रै बजेटको भएछ, बजेट छुटिएला हो।
हजुर।
अब हिजो पनि हामीलाई फसाइएको कारण के हो भने सरकारले ब्याङ्कको बेस रेटमा 5% ब्याज तिर्दैन भनिएको थियो र हामी कर्जा लिन उत्सुक भयौँ, गरियो।
काम गर्नुभयो कर्जा लिएर।
त्यही पनि सरकारले एक वर्ष नपुग्दै अर्को सरकार परिवर्तन भएर एक वर्षसम्म चाहिँ दियो तपाईँको ब्याज पनि अनुदान 5%।
हजुर।
अब त्यस पछाडि हामीले खासै त्यो ब्याज पाएनौँ, पछि पाइन्छ भनिएको थियो। अहिले अब खै हामीलाई हाम्रो खातामा चाहिँ अहिलेसम्म हालिदिएको छैन।
अहिले तपाईँको ब्याङ्कको कर्जाको किस्ता तिर्ने पसल चाहिँ यो।
हजुर, यही छ, यो हिजो यही थियो, यसमै म बाँचिरहेको थिएँ।
हजुर।
योभन्दा केही गरौँ त भनेर सरकारले पनि ल्यायो, नीति राम्रै ल्यायो, 5% ब्याज तिर्दिहाल्छ भने ब्याङ्कको तपाईँको 8.5% भयो भने 3.5% ब्याज तिरेर व्यवसाय सञ्चालन गरेर बेलामा दुधको पैसा आयो भने त हामी अझ राम्रो काम गर्छौँ भनेर चाहिँ उत्सुक भएर चाहिँ लागि पर्यो।
यता थालियो,
यता यसलाई चाहिँ अलिकति पछाडि ओझेलमा पारेर त्यता लागि।
गाईतिर लागियो।
त्यता गर्दाखेरि हिजो यसलाई हेपिएकोले गर्दा आज यसले ब्याज तिर्न सघाएको छ। अब त्यो चाहिँ धराशायी नै परिचय छ।
हजुर।
संरचना बाहेक देखिहाल्नु तपाईँले, संरचना बाहेक अरू अब केही छैन स्थिति।
हजुर।
अबको दिनमा अलिकति सरकारी नीति अथवा यो डिडिसीको नीतिले तपाईँको समयमा पेमेन्ट गर्नु थाल्यो भने अब काम गर्न त अझै पनि मन त छ भित्रैबाट। अब गाई व्यवसायमा घाटा हुने चिज चाहिँ छैन, तपाईँको त्यसबाट निक्लेको उसले फालेको गोबरले घाँसलाई हुन्छ।
हजुर।
अब घाँस प्रशस्त भयो भने त्यही गाईलाई खुवाउन पुग्छ।
अब दाना किन्ने र यसरी लिएको ऋणको किस्ता तिर्ने, ब्याज तिर्ने वातावरण चाहिँ त्यो समयमा पेमेन्ट भइदिनु भयो भने गाई व्यवसायबाट डुब्ने स्थिति त छैन, डुब्दैन।
किसान डुब्दैन थियो।
तर अब हामीले गरेको व्यवसायमा हामी डुब्दैनौँ भन्ने हामीलाई विश्वास हुँदाहुँदै पनि बजारले हामीलाई डुबाइदियो।
अहिले तपाईँ जस्तै यो कृषि पेसाबाट गाई पालनबाट पलायन हुनुभएको कृषकको सङ्ख्या त तपाईँहरूकै वरिपरि पनि निकै होला नि होइन?
होइन, धेरै धेरै तपाईँको विगत केही वर्ष अगाडिदेखि यो लम्पीको कारण बढे पनि र कोरोनाको कारण बढे पनि धेरैवटा यहाँ वरिपरि धेरैवटा साना फार्महरू भनौँ न, तपाईँको 5वटा 10वटा गाई पाल्नेहरू फार्मको भाइहरू अहिले सबै खाडी मुलुकमा हुनुहुन्छ।
हजुर,
उहाँहरू उहाँ गएर ब्याङ्कको ब्याज तिर्दै हुनुहुन्छ, किस्ता तिर्दै हुनुहुन्छ होइन। अब कतिजनाको त गोठ अहिले त्यत्तिकै रित्तै बसिरहेछ। बुवा आमा, उहाँहरूको बुवा आमा बुढोसकाल भएपछि छोराहरू विदेशिनु परेको यहीँ गाउँमा कथा छ, दुःख छ।
होइन अब धेरै छ।
अब केले गर्दा भन्दाखेरि यस्तै समयमा पेमेन्ट नहुँदाखेरि उहाँहरू बाध्यता भएर विदेशिनु पर्यो।
तपाईँ पनि कुनै समय विदेशतिर जानुभयो?
होइन, म विदेश जाने त भने म चाहिँ अलिक बुढो भएर होला विदेश जाने गइनँ, म गइनँ, कहीँ गइनँ।
होइन, पहिले जानुभयो? जानु भएन।
म यहाँ पहिला के भन्ने गर्थेँ भने केही गऱ्यो भने यहीँ हुन्छ भनेर म पहिला तरकारी खेती पनि गर्थेँ। अनि
कृषि प्रधान देशको एकजना युवा अब क्रमिक रूपमा चाहिँ नि वयस्क हुँदै गरेको मानिस अहिले आएर कृषि प्रधान देशको युवा, अहिले तपाईँलाई युवै भन्नुपर्छ यतिको होइन, हाराहारी कति 50 पुग्न लाग्नु छेउछाउ युवा नै मान्नुपर्छ।
हजुर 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 म 50 छेउछाउ पुगेँ। हजुर
यतिको युवा अहिले एकदम निराशामुखी भएर निराशाजनक अवस्थामा यही देशमा बाँच्नु परिरहेको छ, जबकि हाम्रो कृषि प्रधान देश।
हजुर एकदम।
अलिकति कृषि प्रधान देश भनेर भन्न लाज हुनुपर्ने हो कि माथि बस्ने मान्छेलाई, किन लाज नभएको होला है?
खोइ यो ट्याग कृषि प्रधानको लाएर कहीँबाट अब फाइदा लिने स्थिति हो कि जस्तो पो लाग्न थालिसक्यो अब त आजभोलि।
आजभोलि किसान मरेको मरे, डुबेको डुबे
किसान डुबे डुबेछ, किसानको लागि हुनेवाला केही छैन। तपाईँको हामीले हाम्रै पालामा पनि बुझ्दै गर्दाखेरि सरकार, नेपाल सरकारले करोड करोड अनुदानहरू दिएको सुनिएको थियो।
होइन।
जस्तै अब गोर्खामा कसले खोल्यो त्यहाँ 1 करोड बाख्रा फार्ममा दिएको थियो अरे, भक्तपुरमा 1 करोड बङ्गुर फार्मलाई दिएको थियो अरे, आज त्यो कहाँ छ?
त्यस्तो अनुदान अहिले पनि 1 करोड
अब गाई फार्म चितवनमा गाई फार्महरूलाई पनि दिएको थियो अरे। अरे अब हामीले मिडियाबाट सुन्न आएको, अब केही नभए त मिडियाले त्यो लेखेन, बोलेन होला,
होइन, केही न केही त तपाईँहरूकै पालिकाहरूले पनि वितरण गरे होला नि, त्यो अब कुन किसानलाई गयो
होला होला। तर अब यहाँ हाम्रो चाहिँ के भने, यहाँ चाहिँ के भयो भने म चाहिँ मेरै पालिकाबाट पनि पछाडिएको छु, किनभने म नेता भेट्न कहिल्यै गइनँ। म गाईलाई घाँस काटेँ। जसले नेतालाई भेटेर ज्यू हजुर गरिरहनेले यसो 1-2 लाख, 2-3 लाख, 1-1.5 लाख पाए होला, भेटे होलान् होइन।
त्यो पनि भेट्यो होला।
मेरो गोठमा चाहिँ पालिकाबाट विभिन्न ठाउँबाट आएका अवलोकन भ्रमण पशु कृषि सम्बन्धीकालाई चाहिँ लिएर आउनुहुन्थ्यो नेताजीहरूले हेराउनको लागि चाहिँ। तर अब ल है कुमारजी, तपाईँले यत्रो हामीलाई यो गोठ हेराउनु भयो, हाम्रो नगर अन्तर्गतको तपाईँको गोठ यतिको राम्रो छ भनेर कुनै दिन कुनै कार्यक्रममा खासै बोलाइएको थाहा भएन होइन, बोलाइएन पनि। अब किन भन्दाखेरि म आफै यसो विचार गर्छु, म आफू उहाँहरूको चाकरी गर्न गइनँ।
होइन, तपाईँ एकजना स्वाभिमानी मान्छे, तपाईँलाई त मात्रै दुधको पैसा समयमा दिएको थियो भने पुगेको थियो नि त, त्यही पनि दिएन, कसले खायो थाहा छैन होइन।
हजुर पुगेको थियो, मलाई अरू केही चाहिएको थिएन, त्यही पनि दिएन। हजुर
पक्कै अनुसन्धान हुनुपर्छ यस्ता कुराहरूको होइन।
हजुर
किन भन्दाखेरि आजभोलि आजभोलि गर्दा गर्दै देशबाट किसानहरू सबै पलायन भइसक्नुभयो, युवाहरू त अहिले हुँदै हुनुहुन्न होइन।
छैन छैन, त्यतिखेर
यस्तै अवस्था रह्यो भने त अबको 5 वर्ष पछाडि वृद्ध वृद्ध बाहेक देशमा को होला र?
कोही हुँदैन, यस्तै भन्दा हुँदैन। अब जस्तै नयाँ हेरेको बाटो हेरौँ भन्ने मात्रै छ अहिलेसम्म।
हजुर,
अब लगभग 100 दिनको पिरियडमा निकै राम्रो काम त गऱ्यौँ भन्ने पनि आएको छ, केही कुरा राम्रो पनि भएका छन्, तर अब वास्तविक हुनुपर्ने कुराहरू अब अहिलेसम्म भएको छैन। अब तत्कालै अब हुन त यो 30-35 वर्षको लामो कार्यकालमा बिग्रेका ती चिजहरूलाई समेट्नु पनि लाग्दो हो।
होइन, पुनर्विचार गरियोस् यी कुराहरूमा होइन।
कतिलाई अब नयाँ सबै जानुभएको छ, उहाँहरूलाई त्यो सम्बन्धी भेउ पनि नहोला, गर्नुहुन्छ कि भन्ने अझै पनि हामी अब बाटो चाहिँ हेरिरहेछौँ। भइदिए राम्रो आशा गरौँ होइन, आशा गरौँ।
आशा गरौँ उहाँहरूलाई अनुरोध पनि गरौँ उहाँहरूलाई,
र म त हजुर, म लगायत म जस्ता पीडित किसानहरूको पनि अलिक मूल्याङ्कन पनि होस् होइन,
होस् सत्य तथ्य चाहिँ जस्तो कसले किसान डुबाउँदैछ भन्ने कुरा सत्य तथ्य छानबिन पनि हुनुपर्छ र तपाईँको नियतवश कसैले डुबाएको छ भने कारवाही पनि गर्नुपर्छ उसलाई है।
हो, छानबिन होस्, होस्, हो, कारवाही पनि होस्, एकदम एकदम
हुन्छ दाइ, अब तपाईँसँग निकै कुराकानी गर्ने मन थियो है, तर आज सधैँ खुसी देखिने कुमार दाइलाई आज थोरै अब यो पीडाभित्र पनि हाँसो त हाँसिरहनु भएको छ, त्यो आफ्नो एउटा बाध्यता छ, पीडा छ।
हजुर। होइन, यस्तो रहेछ तपाईँको नि बाध्यता पनि के रहेछ भने पीडा मनमै रहे तापनि मुस्कान चाहिँ छोड्नै पर्छ अरे कि बाँच्नु छ नि त।
अब दाइ, तपाईँ कुनै बेलाको सफल किसान, अहिले नियतिले डुबेको किसान, तर पनि तपाईँसँग कतिपयलाई चाहिँ केही कुराहरू जानकारी लिन मन हुन्छ, अथवा भोलि गएर तपाईँसँगको यो हाम्रो कुराकानी गरेर तपाईँसँग चाहिँ जोडिन कसैलाई मन छ भने तपाईँको सम्पर्क नम्बर पनि दिनु न।
हजुर, एकदम। हजुर। हजुर, मेरो सम्पर्क नम्बर चाहिँ अब के छ भने 9846627998।
9846 27998।
हजुर, 998। अब मलाई अब मैले अहिलेसम्म भोगेका अनुभवहरूका कुराहरू सेयर गर्न कोहीलाई सुन्न मन लाग्यो भने बुझ्न होइन, व्यवसाय अब अहिले यत्रो वर्ष 12-13 वर्ष व्यवसाय चलाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा थाहा छ।
अथवा हजुर
यी कुराहरू उहाँहरू जान्न मन भयो भने म सहयोग एकदम गर्नेछु होइन। त्यति मात्रै नभएर मात्रै के छ भने होइन कुमार दाइ तपाईँले सहयोग गर्नुहुन्छ, तपाईँ गोठ खाली छ, हामी तपाईँ गोठ हामीलाई लिजमा दिनुहोस्, हामी व्यवसाय सञ्चालन गर्छौँ भन्ने कोही आँटिलो हिम्मतिलो किसान हुनुहुन्छ भने आउनुभयो होस्, म सहयोग पनि गर्छु।
घाँस बारी पनि दिने, घाँस पनि छ, गोठ पनि छ,
घाँस प्रशस्त छ, दिइहाल्छु म लिजमा, सहुलियत मूल्यमा लिजमा दिएर म उहाँहरूलाई सहयोग गर्न पनि सक्छु।
घाँस पनि छ, गोठ पनि छ, गाई हाल्ने मान्छे चाहियो।
गोठ पनि चाहियो र अनि व्यवसाय सञ्चालन गर्न सक्नु पर्यो।
हुन्छ दाइ, समय दिनुभयो, एकदम हजुरलाई धेरै धन्यवाद है।
हस् हस्।